छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खला नेपालको समसामयिक राजनैतिक घटनाक्रममा केन्द्रित रहनेछ र यति बेला नेपालमा एकपटक वामपन्थी एकता, वाम एकता, अझभन्दा कम्युनिस्टहरू एक ठाउँमा उभिनुपर्ने तर्कहरू हुँदै गर्दाखेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनैतिक पुनरागमनले समेत नेपालको राजनैतिक वृत्त यतिखेर एकपटक तात्यो र तर नेकपा एमाले तत्कालीन समयमा अहिलेका लागि चाहिँ पूर्व राष्ट्रपतिको सक्रिय राजनीतिमा चाहिँ ब्रेक लागेको छ। रिनु भएको सदस्यता वेबसाइटबाट हटाइएको भन्ने विषय छ। एमाले आफ्नो मेरो सदस्यतालाई निल्न सक्दैन भनेर उहाँले पत्रकार सम्मेलन गरेर पनि बताइसकेको एउटा प्रसङ्ग छ र हरेक पार्टीका लागि यो सैद्धान्तिक बहस बनेको छ। यति बेला नेकपा एमाले भन्दा अरू वामपन्थी दलहरूका लागि अझ बढी चासोको विषय पनि यो बनेको छ, किनभने बाहिर बाहिर एक किसिमको फरक खालको राजनैतिक रोटी सेकिरहेको थियो भन्ने खालका पनि विषय प्रसङ्गहरू यति बेला आइरहेका छन्। र विशेष गरी आजको दिनमा नेपालको राजनैतिक अस्थिरतालाई कम गर्दै स्थायित्व प्रदान गर्ने भनेर दुई ठूला राजनैतिक दलहरू सत्तासीन भएको पनि एक वर्षभन्दा बढी व्यतीत भइसकेको स्थिति छ। यो बीचमा नेपाली कंग्रेस र नेकपा एमाले के गर्न सके? मन्त्रीमण्डल फेरबदलको चर्चा पनि छ। सत्ता सरकार बन्नकै लागि मात्र बन्ने, तर राष्ट्रका लागि, विकासका लागि, समृद्धिका लागि सोचे अनुरूपको चाहे जतिको चाहिँ कायापलट हुन नसक्ने कारणले गर्दाखेरि एक किसिमका निराशाहरू पनि दिन प्रतिदिन बढ्दै गएको एउटा स्थिति छ। केही नयाँ राजनैतिक दलहरू पनि आएका छन्, स्वतन्त्र ढङ्गले पनि युवाहरूको नागरिकहरूको आकर्षण राजनीतिप्रति पनि छ। विश्व मानचित्रमा हेर्ने हो भने दुई ठूला शक्तिशाली देश भारत र चीनको बीचमा रहेको तरुल यो देश नेपालले जनसङ्ख्याका हिसाबले पनि शक्तिशाली र विश्व अर्थतन्त्रका हिसाबले पनि आफूलाई शक्तिशाली स्थापित गर्दै गएका देशहरूबाट पनि आफूले चाहे जति ती देशहरूबाट सरसहयोग, लगानी, मैत्री वातावरण, पर्यटनका क्षेत्रमा मुलुकले काम गर्न नसक्दाखेरिका विभिन्न विषयहरू यतिखेर उठिरहेका छन्। आज हामी समग्रताको विषयमा र विशेष गरी पूर्व राष्ट्रपतिको राजनैतिक पुनरागमन आजका दिनमा कतिको ठिक, औचित्यपूर्ण वा औचित्यहीन लगायतका फेरिफेरीमा चाहिँ बहस चर्चा गर्दैछौँ। बहसका निम्ति नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष पूर्व मन्त्री प्रकाश ज्वालालाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा नेपालमा एउटा विषय निकै चर्चित बन्यो। राष्ट्रको सर्वोच्च पदमा पुगिसकेको व्यक्तिलाई फेरि राजनीति गर्न मन जाग्यो, इन्ट्रेस्ट जाग्यो र उहाँ चाहिँ सक्रिय राजनीतिका निम्ति फर्किन चाहनुभयो। यतिसम्म कि म त एमालेको अध्यक्ष बन्नका लागि सक्रिय राजनीतिमा आउन खोजेको हुँ सम्म भन्नुभयो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। एमालेको त एउटा मुद्दा थियो नै, तर तपाईँहरूको बढी चासो र चिन्ता भयो यसमा किन प्रकाश ज्वालाजी?
एउटा कुरा के भने यो राष्ट्रिय बहसको विषय बन्यो। पूर्व राष्ट्रपति, उपराष्ट्रपति जस्तो सम्मानित पदमा गएका व्यक्तिहरू फेरि राजनीतिमा, प्रत्यक्ष राजनीतिमा एउटा निश्चित पार्टीमा काम गर्ने गरी आउन उपयुक्त हुन्छ कि हुँदैन भन्ने एउटा बहस अगाडि बढ्यो। र सँगसँगै चाहिँ अब पूर्व राष्ट्रपति विद्या भण्डारी एमालेमा चाहिँ सक्रिय हुने, एमाले पार्टीमा चाहिँ जोडिने र अध्यक्षसम्म हुने खालको चाहिँ चर्चा अर्कोतिर भयो। र एउटा कुरा के हो
उहाँले आफै भन्नुभयो टेलिभिजन अन्तर्वार्तामै म चाहिँ अध्यक्ष बन्नकै लागि आएको हुँ भन्नुभयो।
भने अब राष्ट्रिय मुद्दाहरू, राष्ट्रिय इस्युहरू होइन, जुन विषय बहसमा आउँछन् त्यो विषयमा हामी पनि, हाम्रो पार्टी पनि आइसोलेटेड भएर त बस्न सक्दैन। त्यस विषयमा चाहिँ बहसमा हामी पनि सहभागी भयौँ होला। तर चाहिँ यहाँले भने
तर एमाले के सोच्यो भने आफ्नो पार्टी मिलाएर खाऊ, अरूको पार्टीमा किन आगो झुस्छौ, अरूका बारेमा किन चाहिँ टेका टिप्पणी कुरा गर्छौ, ब्याकफर्स किन लाउँछौ भनेर एमाले तपाईँहरूमाथि चाहिँ प्रहार गर्यो।
होइन, अब केपीले एमाले त के सोध्छ, पोजिटिभ कति सोध्छ त्यो धेरै भन्न पर्दैन। तर एउटा कुरा के भने राष्ट्रपति उपराष्ट्रपति जस्तो पदमा पुगेका व्यक्तिहरू व्यक्तिगत रूपमा भन्नुहुन्छ भने एउटा देशको सर्वोच्च पदमा पुगिसकेका, सम्मानित ठाउँमा पुगिसकेका, राष्ट्रपति उपराष्ट्रपति जस्तो पदमा पुगिसकेका व्यक्ति नैतिक रूपमा, सैद्धान्तिक रूपमा, नीतिगत रूपमा फेरि एउटा कुनै पार्टीको दायराभित्र एउटा पार्टीको सदस्य भएर त्यो सङ्कीर्ण ढङ्गले चाहिँ राजनीतिक फिल्डमा आउन उपयुक्त हो जस्तो मलाई लाग्दैन, मेरो व्यक्तिगत अब तर के हो त भन्दा
तपाईँको व्यक्तिगत हिसाबले चाहिँ त्यो व्यक्ति एउटा दल र गुटको राजनीतिमा आउनु हुँदैन भन्ने तपाईँको धारणा हो, मान्यता हो होइन?
एकदम प्रष्ट, अब जस्तो व्यक्तिगत मान्यता अब तर पनि हाम्रो संविधानले, ऐनले, कानुनले, हाम्रो प्र्याक्टिसले त्यो कुरा रोकेको छैन।
व्यक्तिगत मान्यता। भर्खरको प्र्याक्टिस हो नि त यो, त्योभन्दा अगाडि त थिँदै थिएन।
त्यही त जे होस्, अब संविधान कानुनले चाहिँ त्यो कुरा रोकेको छैन, राजनीतिमा आउन पाइन्छ, सकिन्छ।
संविधानमा लेखेको छैन, रोकाउट छेकाउट छैन।
त्यसै अनुसार
त्यो पनि लेखेको छैन, फेरि आउन पाइन्छ पनि लेखेको छैन, पाइँदैन पनि लेखेको छैन, पाइन्छ पनि लेखेको छैन।
होइन, त्यो आउन पाइन्छ भनेर त लेख्नै परेन, आउन पाइँदैन भनेर लेखेको छैन, त्यसकारण आउन पाइन्छ भन्ने नै अर्थ राख्ने लगाउन सकिन्छ। अब विद्या भण्डारी चाहिँ एउटा मदन भण्डारीको लिगेसी लाई पनि एउटा चाहिँ बोकेर हुनसक्छ र अब त्यहाँभित्रको कन्ट्राडिक्सनको, अन्तर्विरोधको एउटा चाहिँ अभिव्यक्तिको रूपमा र त्यो अन्तर्विरोध को चाहिँ एउटा चाहिँ आधारको रूपमा चाहिँ उहाँ अगाडि आउनुभयो। र अब केपी बाहेक अरू कोही पनि छैन भन्ने बेलामा च्यालेन्ज गर्नलाई अर्को पोल होइन, त्यसको नेतृत्व गर्ने गरी चाहिँ विद्या भण्डारी अगाडि सर्नुभयो। अब त्यो उहाँको व्यक्तिगत निर्णयको कुरा हो, व्यक्तिगत इच्छाको कुरा हो।
तपाईँहरू लगायतका धेरै दलहरूले उचाल्नुभयो उहाँलाई, होइन?
अब हामीलाई त्यो विषय होइन, त्यो एकदम गलत हो, हुँदै होइन।
ब्याकफोर्स गर्नुभयो, गोप्य रूपमा भेटघाट पनि भयो। तपाईँकै सम्मानित झलनाथ खनालको घरमै पुग्नु भएको रहेछ विद्यादेवी भण्डारीज्यू, अस्ति उहाँले भन्नुभयो, मेरो कार्यक्रममै भन्नुभयो
हाम्रो होइन, अब व्यक्तिगत रूपमा विद्या भण्डारीसँग त्यसभन्दा पहिले पनि
होइन? माधव कुमार नेपालसँग पनि भेटवार्ता भयो होला, तपाईँसँग चाहिँ भयो कि भएन?
भएको छैन, माधव कुमार नेपालसँग पनि भेट भएको छैन, अब कोही नेताहरूसँग मसँग पनि भएको छैन।
तपाईँसँग भयो कि भएन? ए,
कोही नेताहरूसँग चाहिँ व्यक्तिगत रूपमा भेटघाट हुने कुरा, छलफल हुने कुरा होइन, एउटा राष्ट्रपति जस्तो पदमा पुगेको व्यक्ति राष्ट्रका सवालहरूमा, राष्ट्रका समस्याहरूका बारेमा, आन्दोलनका बारेमा होइन, त्यही त त्यो चाहिँ त्यसलाई चाहिँ धेरै ठुलो अन्यथा विषय ठान्नु पनि हुँदैन।
पूर्व प्रधानमन्त्रीज्यूको घरमै गएर भेट्नुभयो क्या उहाँले चाहिँ उहाँलाई? अनि खनालजीले भन्नुभएछ गो अहेड, हामी सहयोग गर्न तयार छौँ राष्ट्रपतिज्यू, पूर्व राष्ट्रपतिज्यू।
अब हामीले अब व्यक्तिगत रूपमा उहाँले पनि के भन्नुभयो, तर एउटा कुरा के हो भने हाम्रो पार्टीले अब एमाले भित्रको होइन अन्तर्विरोधका सन्दर्भमा, विवादका सन्दर्भमा को नेतृत्वमा आउँछ, को पार्टीमा आउँछ, को जान्छ, यो हाम्रो चासोको विषय होइन, हामी हाम्रो काम गर्छौँ। त्यसकारण चाहिँ त्यो विषयमा
तर तपाईँलाई अलिकति चासो छ क्या तपाईँहरूलाई चाहिँ केपी ओलीको विकल्प खोज्नुपर्छ नेकपा एमाले भित्र भनेर एकीकृत समाजवादीले एक्सर्साइज गर्छ क्या बाहिरबाट, तपाईँहरू पनि एक्सर्साइज गर्नुहुन्छ, सकेसम्मको त तपाईँहरू पनि चोचोमोचो मिलाउनुहुन्छ त्यहाँ।
त्यो त एमाले होइन होइन, त्यो त एमाले खोज्ने हो नि, एमालेमा खोज्ने, हामीले गर्दैनौँ, हामीलाई त्यो सरोकार छैन, होइन, त्यस्तो छैन।
आरोप छ नि, एमालेकै आरोप छ,
एउटा होइन होइन, एमाले त आरोप लगाउन सक्छ, बहस हुन सक्छ, छलफल हुन सक्छ होइन, त्यसमा चाहिँ मान्छेका आफ्ना चाहिँ मत हुन सक्छन्, आफ्नो विचार हुन सक्छन्, आफ्नो दृष्टिकोण धारणा त्यो चाहिँ व्यक्त गर्न सक्छ मान्छेले।
आफ्नो घरको हेर्नुहोस्, अरूमा आगो नझोस्नुहोस्।
तर अर्काको घरमा के भइरहेको छ, के खिचडी पाकिरहेको छ होइन, त्यहाँ चाहिँ के घर जगाडा के भइरहेको छ भन्ने कुरा हाम्रो विषय होइन। एउटा कुरा के हो भने त्यो एमालेको सवाल हो। र एउटा कुरा प्रश्न के भयो त भन्दाखेरि विकल्प पनि छ है एमाले भित्र होइन, र विकल्पको निम्ति चाहिँ त्यहाँभित्र पनि नेताहरू तयार छन्, कार्यकर्ता तयार छन् र एक ढङ्गले चाहिँ एउटा पोलराइजेसन त्यहाँभित्र र एउटा गुटबन्दी संस्थागत रूपमा अगाडि बढ्यो भन्ने कुरा त पुष्टि भयो।
कस्तो भयो भने जस्तो विकल्प भनेर एक किसिमको एउटा पंक्ति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा त उभियो होइन, उहाँलाई चाहिँ अगाडि पनि सार्यो। वान टु वान वार्ता हुँदाखेरि केपी ओलीज्यू र विद्या भण्डारीज्यूको वार्तामा चाहिँ विद्या भण्डारीको पछाडि पछाडि च्यासलमा चाहिँ धेरै नेता कार्यकर्ताहरू पनि हिँडे। विडम्बना भन्नुपर्छ, पत्रकार सम्मेलनमा त्यो अनुहार कोही पनि देखेन। उचाल्ने र पछार्ने त छ नि त नेपालको राजनीतिमा, पोलिटिक्समा छैन प्रकाश सर?
त्यो उहाँहरूलाई थाहा होला, त्यो विद्या भण्डारीलाई होइन, त्यो विद्या भण्डारीलाई थाहा होला वा चाहिँ उहाँको पछि लाग्ने, उहाँको पक्षमा बोल्ने नेताहरूको विषय भयो।
पुरुक्क उचालिदिने अनि पछारिदिने।
एउटा कुरा एकदम प्रष्ट के हो भने एमाले भित्र चाहिँ अन्तर्विरोध अत्यन्त चाहिँ चरम छ, भुसको आगो जस्तै चाहिँ त्यो एकदम चाहिँ भित्रभित्र पाकिरहेको छ। मान्छे धेरै बोल्न सकेका थिएनन्, मान्छे खुल्न सकेका थिएनन्, त्यो आँट धेरैले गरेका थिएनन् होइन। अब एक किसिमले चाहिँ उकुस मुकुस हुने, छटपटिने होइन, असन्तुष्ट हुने, आक्रोशित हुने, तर व्यक्त गर्न नसक्ने खालको जुन एउटा चाहिँ एउटा अवस्था थियो होइन, त्यो ब्रेक थ्रु भयो कि होइन।
त्यो त हरेक पार्टीमा छ नि, तपाईँहरूकै पार्टीमा त छ, यति सानो पार्टीमा त छ
होइन अहिले ए बाबा त्यो त अरू पार्टीको फेरि छलफल गरौँला नि, तपाईँले जुन विषय ल्याउनु भएको छ त्यो चाहिँ कमसेकम प्रस्फुटित भयो, उकुस मुकुस प्रस्फुटित भयो होइन।
होइन? एमाले भित्र उकुस मुकुस छ, त्यसको उपज भनेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आगमन होइन?
हो, उहाँको नेतृत्वमा अब मान्छेहरू त फेरि होइन फरक धारमा, फरक टिममा, फरक ग्रुपमा उत्रिए
उठ्न त उठ्नुभयो त, ईश्वर पोखरेलजीले सचिवालय बैठकमा भन्नुभयो हो हामीले 70 वर्ष उमेर घटाउन मिल्दैन, यही कायम राख्नुपर्छ भन्नुभयो।
भन्नुभयो।
बसेर उठ्नसम्म उपाध्यक्ष वरिष्ठ भन्ने पदै गायब भयो। हेर्नुभयो नि तपाईँले होइन, एमालेमा चाहिँ
त्यही त त्यो च्यालेन्ज स्वीकार गर्न तयार हुने चाहिँ पङ्क्ति पनि एमालेभित्र तयार भयो। जुन खालको निरङ्कुशता थियो, जुन खालको सर्वसत्तावाद थियो, यो त बिउ त थोरै नै हुन्छ होइन, थोरै बिउ चाहिँ पछि धेरै फल्ने त हो नि।
सर्टेन मान्छेहरू, थोरै मान्छेहरू, धेरै होइन फेरि थोरै मान्छेहरू, थोरै
त्यसकारण बीजारोपण भयो, सुरुवात भयो होइन, असन्तुष्टि चाहिँ फर्मल्ली मिटिङमा चाहिँ व्यक्त भयो, नोट अफ डिसेन्ट लेख्नेसम्मको स्थिति भयो।
अन्तर्विरोध चर्कियो।
त्यसकारण चाहिँ त्यो भोलि झाँगिँदै जान सक्छ, कि त म्यानेज गर्नु पर्यो कि समाधान गर्नु पर्यो। समाधान नगर्दाखेरि त्यो झाँगिँदै जान सक्छ।
एमाले यसलाई अहिलेको अवस्थामा म्यानेज गरेर गयो होइन, म्यानेज गर्न सक्यो, म्यानेज सक्यो, व्यवस्थापन त भयो नि त।
अनि म्यानेज गरेको होइन, यो म्यानेज गरेको होइन, दबाएको हो होइन।
विद्यादेवी भण्डारीलाई राजनीतिमा आउन नदिनका लागि ब्रेक लाग्यो।
त्यति त्यो त दबाउन त्यो
बहुमत सदस्यले निर्णय गर्यो, 90%ले निर्णय गर्यो, 10%ले भनेर त भएन नि त।
त्यही त बहुमत त हुन्छ नि, बहुमत त प्राविधिक रूपमा कति बेला कसको हुन्छ, कति बेला कसको हुन्छ। मदन भण्डारी के अरे विद्या भण्डारीलाई चाहिँ पार्टीमा चाहिँ इन्ट्री गर्ने ढोका उसले अहिलेलाई बन्द गर्यो।
तर उहाँ राजनीतिमा आउने अन्य ढोकाहरू त खोलै छन् फेरि।
सदस्यता
तर
नवीकरण गरेको सदस्यता पनि तपाईँको चाहिँ एक किसिमले खारेज गर्यो। तर चाहिँ यो चाहिँ समाधान हो त?
नवीकरण त हुँदै हुँदैन नि प्रकाश ज्वालाजी, नवीकरण भन्ने कसरी हुन्छ? उहाँले त सदस्यता त्यागिसक्नु भयो भने त पुनर्प्राप्ति भन्ने हुन सक्ला, नवीकरण कसरी हुन्छ?
होइन होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन है, त्यागेको होइन, त्यो एक किसिमले स्थगित भएको हो, स्थगित भएको
त्यो नवीकरण भनेको भयो त, नवीकरणको मतलब त म हिजो सक्रिय नै थिएँ, केही काम बसले म बाहिर गएँ, ल है अब यो छुटेको थियो नवीकरण गर्दै भन्ने भयो।
होइन। त्यो काम विशेषले त हो त, पार्टीले एउटा विशेष कामका निम्ति त्यो पदमा त्यो ठाउँमा पठायो, त्यतिन्जेल होल्ड भयो, उहाँ एमालेको सदस्यको रूपमा क्रियाशील हुनु भएन, जुनसुकै पार्टीको पनि एउटा नीतिगत कुरा हो
राष्ट्रपति बन्ने मान्छे त राजनीतिक दलबाट मात्रै हुनु पर्दैन नि, जुनसुकै व्यक्तिले पनि त राष्ट्रपति त बन्न सक्छ नि त, त्यहाँ त निवेदन हाल्न सक्छ नि।
होइन। राजनीतिक दलको सिफारिसमा त भयो, एउटा राजनीति होइन, पहिले चाहिँ एउटा राजनीतिक दलको मान्छे नै राष्ट्रपति बन्ने हो। राष्ट्रपति भइसकेपछि उसको सदस्यता चाहिँ स्थगित हुन्छ, ऊ स्वतन्त्र हुन्छ, दिन सकियो, त्यो त स्वतन्त्रले ढङ्गले दिन सक्छ।
रामराजा प्रसाद सिंहले पनि दिएकै हुन्, निवेदन दिनुभएको थियो, एप्लिकेसन दिनुभएको थियो म राष्ट्रपति हुन पाऊँ भनेर, होइन?
तर पनि उहाँ एउटा पार्टीको तर्फबाट छैन, पार्टीको तर्फबाट उहाँ अगाडि सारिनुभयो, पार्टीले त्यो पदमा पठायो।
यसको परिकल्पना त फरक छ नि।
अब राष्ट्रपतिको पदमा कोही सभामुखको पदमा जाला, कोही राष्ट्रपतिको पदमा जाला, ती महत्त्वपूर्ण संवैधानिक उच्च पदमा पुग्दाखेरि एउटा परम्परा के बनायौँ हामीले भने, यो फेरि चाहिँ संविधानमा लेखेको कुरा त होइन, परम्परा के बनायौँ त भन्दाखेरि त्यस्ता एउटा प्रतिष्ठित ठाउँमा, सम्मानित ठाउँमा पुगेका व्यक्तिहरूले चाहिँ एउटा पार्टीको सदस्यता बोकेर हिँड्न हुँदैन, ऊ चाहिँ आम जनताको त्यागेर भने स्थगित हुन्छ होइन।
त्यागेर हिँड्नुपर्छ। यति मात्र होइन, प्रतिनिधि सभा सदस्य पनि त्याग्नुपर्छ नि, होइन? अर्को निर्वाचन हुन्छ, अर्को मान्छे आउँछ, सभामुखको हुँदैन नि, सभामुखको हुँदैन नि खालि, सभामुखको त कायम रहन्छ प्रतिनिधि सभा।
त्यो त जान्छ नि, त्यो त जान्छ नि, खाली हुन्छ, खाली होइन। राष्ट्रपति त पदै अर्को भयो नि, त्यो त सभामुख भनेको प्रतिनिधि
सभामुख आउन पाउने कुरा त एउटा भयो, त राष्ट्रपति आउन पाउँदैन भन्ने बहस भयो क्या सर अहिले।
होइन होइन, त्यस्तो त्यो त बहस त्यसरी गयो, त्यो आफ्नो ठाउँमा छ कि। एउटा कुरा के हो भने राष्ट्रपति त अलग संस्थाको चाहिँ नेतृत्वमा जानुभयो नि, सभामुख भनेको त त्यही संस्थाको लिड गर्ने हो, त्यसकारण पद त उसको सांसद पद जाने कुरा हुँदैन। जे होस्, मैले भन्न खोजेको स्थगित भएको सदस्यता म रिन्यू गर्छु भन्दाखेरि रिन्यू गर्न पाउनु पर्ने हो।
रिन्यू भन्ने कि पुनर्प्राप्ति भन्ने?
अब दुईटा व्याख्या गरियो, आफ्ना आफ्ना अनुकूलका व्याख्या गरियो। अब यो चाहिँ नयाँ अभ्यास पनि हो। मलाई के लाग्छ त भन्दाखेरि सदस्यता अन्त्य भएको होइन, हिजो सदस्यता खारेज भएको होइन, खारेज गरिएको त निर्णय त गरेको छैन होइन। त्यो के भयो भने एउटा विशेष काममा जाँदाखेरि
अनि सदस्यता त्यागिसके पछाडि त खारेजै भयो नि त्यो सदस्यता त उहाँको कसरी रहन्छ त?
त्यागेको होइन, स्थगित भएको हो नि होइन।
स्थगित भनेको त त्यागेको होइन।
त्यसकारण त्यागेको र स्थगित त फरक हो नि।
ए भनेपछि त्यो दलमा आबद्ध छँदै थियो त्यो मान्छे, होइन?
त्यो पदमा हुन्जेल चाहिँ त्यो पार्टीको सदस्यको रूपमा उसले काम गर्न नसक्ने, काम नगर्ने कुरा हो। जे होस्, एउटा कुरा के भने उहाँलाई राजनीतिमा ल्याउने नै सोच चाहिँ हुन्थ्यो भने त्यो प्राविधिक रूपमा मिलाउन सकिन्थ्यो।
त्यो एमालेको सोच होइन, अन्य वामपन्थी दलहरूको अरूको चाहिँ इफोर्टमा चाहिँ इफोर्टमा
अनि एमालेभित्र दुई धार भयो, एमालेभित्र दुई मत भयो, एक थरीले चाहिँ ल्याउन खोज्यो, एक थरीले चाहिँ रोक्न खोज्यो। अहिलेलाई जबरजस्ती एक थरीले रोक्यो होइन, ब्लक गर्यो। त्यो सधैँको निम्ति ब्लक हुन्छ, सधैँको निम्ति राजनीति गर्ने कुरा रोकिन्छ, सधैँ हुन्छ भन्ने के ग्यारेन्टी?
एमालेमा त अब सधैँको निम्ति ब्लक भएन र अहिलेको अवस्थामा।
विधान महाधिवेशन होला, पार्टीको महाधिवेशन होला होइन।
20, 21, 22मा संविधान महाधिवेशन।
त्यसकारण चाहिँ सधैँको निम्ति चाहिँ ब्लक भयो भन्ने त अर्थ लाग्दैन।
सदस्य नै नभइसके पछाडि त अब उम्मेद्वार त बन्न पाउनु हुने भएन नि त विद्यादेवी भण्डारीजी।
त्यही त अहिलेलाई उहाँलाई रोकियो, रोक्ने कुरामा सफल भयो।
उहाँको इन्ट्रेस्ट त अध्यक्ष थियो।
रोक्ने कुरामा एमालेको नेतृत्व सफल भयो, त्यति हो
सचिवालयमा, पोलिट ब्युरोमा, केन्द्रीय कमिटीमा बहुमतले निर्णय पारित भएको छ होइन?
गर्यो। त्यो त देखिएकै कुरा हो।
301 जनाबाट चाहिँ 255 करिब 51 जना राख्ने निर्णय गर्यो केन्द्रीय कमिटी पनि होइन? त्यो पदाधिकारीलाई चाहिँ 19बाट 15मा झारियो होइन?
त्यो त्यही नै विधान महाधिवेशनमा पास हुन्छ भन्ने होइन नि, होइन।
वरिष्ठ उपाध्यक्ष गायब भयो ईश्वर पोखरेलजीको।
त्यही नै अहिले केन्द्रीय कमिटीले पास गरेको प्रस्ताव, त्यो त प्रस्ताव हो, विधान महाधिवेशनले लिने प्रस्ताव हो, ठिक छ।
यिनै सदस्यहरूले त हो नि पारित गर्ने त्यहाँ गएर विधान महाधिवेशनमा।
त्यो यिनी मात्रै हुँदैन नि, विधान महाधिवेशनमा त अरू प्रतिनिधि हुन्छन्। त्यसकारण होइन, बहुमत भएपछि अब जबरजस्ती गरेपछि पास चाहिँ यही होला कि। तर चाहिँ मैले भन्न खोजेको नीतिगत रूपमा त विधान महाधिवेशनले त चेन्ज फेन्ज गर्न सक्छ।
विडम्बना तपाईँको पार्टीमा, तपाईँका पार्टी अध्यक्षमाथि यति बेला पतञ्जलि योगपीठ जग्गा हिनामिना प्रकरणमा आरोप लाग्यो, उहाँको संलग्नतामा नीतिगत निर्णय भयो, विशेष अदालतमा मुद्दा दायर भयो, विशेष अदालतले 35 लाख धरौटीमा रिहा गर्यो। यति मात्र होइन, वारेस समेत राख्न दिएन। अनि अध्यक्षज्यूलाई नै स्वीकार्दै अगाडि बढ्ने एकीकृत समाजवादी।
अब वारेस चाहिँ कानुन अनुसार चाहिँ अब उहाँले राख्न नपाउने भयो, कानुनमा जे लेखेको छ त्यो त पालना गर्नै पर्यो। मुद्दा दायर भएको कुरा पनि अब साँचो हो, होइन। तपाईँले भने जस्तै यो भने जस्तै संलग्नता होइन,
नीतिगत निर्णयमा उहाँको संलग्नता पनि हो। तर उहाँको जीवनको विडम्बना के हो भने जति बेला दुवै क्षेत्रबाट चाहिँ पराजित भएर पनि प्रधानमन्त्री बन्नुभएको थियो त्यति बेलै निर्णय भयो क्या हुन पनि 64मा।
होइन, अब त्यता नजानु न, त्यो ब्याकग्राउन्ड एउटा खालको होला कि अब कति बेला चुनाव जितियो, कति बेला जितिएन, कति बेला पदमा गइयो, यो प्राविधिक कुरा होला। मुख्य कुरा भनेको चाहिँ के हो भने उहाँ तपाईँले भने जस्तै उहाँलाई आरोप लगाइयो, होइन त?
आरोप लाग्यो, लगाइयो होइन लाग्यो, काम गरेको भएर लाग्यो,
त्यही त लगाइयो, लगाइयो, लागेको होइन, लगाइयो, आरोप लगाइयो, लागेको होइन, लागेको त लागेको नलागेको, उहाँले चाहिँ गल्ती गरेको नगरेको त न्यायालयले निर्णय गर्ला नि, होइन?
लाग्यो होइन, अनुसन्धान हुँदैछ, त्यही भएर 35 लाख धरौटी लिइसक्यो विशेष अदालतले।
त्यही त, त्यो त मुद्दा परेपछि, मुद्दा दर्ता भएपछि होइन, त्यो चाहिँ पहिले नै किटान गरेर यो चाहिँ दोषी हो भनेर चाहिँ धरौटी लिने होइन नि।
कि प्रकृति देखिएको भएर त लियो होला त।
छानबिन त गर्न पर्यो, अध्ययन गर्छ, अनुसन्धान गर्छ, फैसला गर्दा होइन, त्यो त आफ्नो ठाउँमा छ, त्यो कोर्स त बाँकी नै छ। त्यसकारण चाहिँ अहिले चाहिँ के हो भने उहाँमाथि हामीले चाहिँ क्लियरली भनेका छौँ, सत्य कुरा पनि के हो, हाम्रो पार्टीले मात्रै भनेको कुरा होइन, नेपाली काङ्ग्रेसका नेताहरूको कुरा गर्नुहोस्, अन्य पार्टीका, इभन एमालेका चाहिँ नेताहरूको कुरा गरौँ, होइन, तपाईँ नागरिक समाजका व्यक्तिहरूको कुरा गरौँ, मिडियाका चाहिँ साथीहरूको कुरा गरौँ, हरेक क्षेत्रबाट माधव नेपाल चाहिँ करप्सन गर्ने व्यक्ति होइन, दोषी होइन, उहाँलाई चाहिँ दोष लगाइयो, आरोप लगाइयो, होइन।
रामदेव बाबाले टुनामुना लगाइहाल्नुभयो उहाँलाई, त्यस्तो खालको पनि आयो, जादु त लाग्यो त्यहाँ होइन।
जे होस् त होइन, त्यो चाहिँ टुनामुना चाहिँ मलाई थाहा छैन, त्यो त पुष्टि हुँदै जाला सबै कुरा। एउटा कुरा के भने अहिले होइन, निर्णय नै गरेको भए पनि चाहिँ कस्तो नियतले गर्यो भन्ने कुरा होला नि त।
निर्णय त गर्नुभयो नि,
भ्रष्टाचार जन्य काम गरेर आर्थिक लेनदेन होइन, त्यही त भनेको छ, बदनियतपूर्ण निर्णय गर्यो कि गरेन भन्ने त पुष्टि होला नि।
गलत निर्णय भयो भने त बदनियत निर्णयमा त आकर्षित हुन्छ नि त क्याबिनेटको डिसिजन पनि।
त्यो त राम्रो उद्देश्यले चाहिँ प्रस्ताव आएको छ। अनि तपाईँको पतञ्जलीले ल्याएको प्रस्ताव तपाईँले हेर्नुभयो भने त्यहाँ त तपाईँ यो होइन त्यस्तो होइन।
2 महिना अगाडिसम्म त एकदम राम्रो थियो, तर 2 महिनापछि चाहिँ हदबन्दीको जग्गा बिक्री वितरण गर्न पाउने गरी चाहिँ नीतिगत निर्णय दिनु भने गलत भयो।
त्यो त के माधव नेपालले बिक्री वितरण गर्नुभयो त, कसैले गर्यो भने गर्नेले चाहिँ बदमासी गर्यो होला नि त, त्यो त सरकारको काम हो। माधव नेपाल चाहिँ सधैँ प्रधानमन्त्री भइराखेका त होइन, माधव नेपाल मालपोत अधिकारी पनि होइन।
उहाँकै क्याबिनेटले चाहिँ होइन त्यो निर्णय गर्यो, महानिर्देशकलाई अदली बदली गर्यो होइन, नगरौँ भन्ने मान्छेलाई हटाएर अर्कोलाई त्यहाँ राख्यो।
त्यसकारण चाहिँ क्याबिनेटले के गर्यो भने सुन्नु, कानुन होइन, त्यो अदल यो पनि होइन, अदल बदल कति बेला भयो, के भयो, कर्मचारी चाहिँ सरुवा हुन्छन्, यो नियमित प्रक्रिया।
मलाई लाग्छ भूमि सुधार मन्त्री डमरलाल श्रेष्ठ कि को हुनुहुन्थ्यो त्यति बेला होइन?
डमर श्रेष्ठ हुनुहुन्थ्यो। अब एउटा कुरा के भने जुन प्रस्ताव आयो त्यस्ता चाहिँ प्रस्तावहरू अहिले पनि 136 कि 56वटा चाहिँ हदभन्दा बढीका चाहिँ जग्गाको सन्दर्भमा चाहिँ के गर्ने होइन, त्यो चाहिँ अब त्यसलाई कन्टिन्यू गर्ने कि के गर्ने।
भूमि विधेयक अहिले पनि छ, संसदमै छ होइन,
अब भूमि विधेयक त कुन ढङ्गले आएको छ त्यसमा छुट्टै बहस गरौँला।
बहस गरौँला।
एउटा कुरा के भने आयुर्वेद हस्पिटल खोल्ने, योगा सेन्टर खोल्ने होइन, तपाईँको चाहिँ स्वास्थ्य
विद्यालय बनाउने, स्वास्थ्य संस्थाहरू बनाउने, जनताको अवस्था कायापलट गर्ने भन्ने थियो हो, महत्त्वाकांक्षा देखाइएको थियो।
त्यो प्रस्ताव आयो त पहिले नै हस्पिटल बुझै उभ्याएर चाहिँ प्रस्ताव त आउँदैन नि। प्रस्ताव भने त अब गर्नका निम्ति प्रस्ताव आउँछ, त्यो राम्रो प्रस्ताव आयो, उहाँहरू कन्भिन्स हुनुभयो। उहाँ मात्रै होइन नि त, त्यो विधेयक समितिमा रहेका मन्त्रीहरू, विधेयक समितिमा चाहिँ बैठकमा उपस्थित भएका 25-25 जना मान्छेहरू सबै कन्भिन्स भए।
मन्त्रालयले प्रस्ताव लिएर आयो, प्रधानमन्त्रीले एक्लै गर्दैन, मुख्य सचिवले प्रस्ताव चाहिँ त्यहाँ पेश गर्यो। अनि त्यो राम्रो कामका निम्ति चाहिँ कानुन अनुसार चाहिँ हदभन्दा बढीको जग्गा चाहिँ उसलाई दिने निर्णय गरियो, होइन?
गरियो। कम्पनी खडा गर्दाखेरि त्यो दिन मिल्छ।
अब त्यसपछि उसले चाहिँ सट्टापट्टा गर्यो, बिक्री वितरण गर्यो, बदमासी गर्यो, के गर्यो, त्यही त त्यो कुरा गर्यो भने त उसको बदमासीको कुरा भयो नि त।
सट्टापट्टा गर्ने, बिक्री वितरण गर्ने पनि दिइयो 2 महिना पछाडि चाहिँ।
त्यसै कारण चाहिँ एउटा कुरा के भने सुन्नु होइन, त्यो पनि त त्यो प्रस्ताव पनि त राम्रैसँग ल्याएको छ उसले।
जसले निर्णय गरेर यो गर्न दिने अनुमति दियो त्यो त्यसको बदमासी होइन।
अब पहिले लिएको जग्गाबाट चाहिँ त्यो काम सम्पन्न नहुने भयो, नपुग्ने भयो, जग्गा कम हुने भयो, होइन, उपयुक्त भएन। त्यसकारण चाहिँ थप जग्गाको कुरा लिनका निम्ति चाहिँ प्रस्ताव ल्याए। जे होस् एउटा कुरा के भने यो अहिले उहाँलाई भ्रष्टाचार भनेको चाहिँ भ्रष्टाचार सम्बन्धी कानुनले भनेको कुरा, अख्तियार सम्बन्धी कानुनले भनेको कुरा के हो भने आर्थिक लेनदेन हुनु पर्यो, आर्थिक चलखेल हुनु पर्यो। त्यो आर्थिक लेनदेन त उहाँले गर्नुभएको छैन, त्यो गर्ने
सर्वोच्चले त व्याख्या गरिसकेको छ कि क्याबिनेटको पनि बदनीय निर्णय यदि हो भने त्यो पनि अदालतको क्षेत्राधिकारभित्र पर्छ, त्यसको पनि अनुसन्धान हुन्छ, मुद्दा प्रक्रिया अगाडि बढ्छ।
ठिक छ। त्यही त बदनियत, एउटा कुरा चाहिँ बदनियत हो कि होइन भन्ने कुरा पनि ल ठिक छ, हो अनुसन्धानमा छ, आर्थिक लेनदेन गरेको पनि छैन।
त्यो अनुसन्धानमा कोही पाटोमा छ अहिले होइन, त्यो भोलि थाहा होला।
त्यसकारण त यो चाहिँ तपाईँको योजनाबद्ध रूपमा षड्यन्त्रमूलक तरिकाले, पूर्वाग्रही तरिकाले, राजनीतिक प्रतिशोधले लगाइएको मुद्दा हो नि। यो दुनियाँले भन्छ नि, हामीले मात्रै भनेको हो र?
अख्तियारले छानबिन गरिरहेछ होइन।
अख्तियारले मुद्दा लगायो, त्यो त मुद्दा लगायो भने मुद्दा लड्छौँ नि हामी, कानुनी उपचार खोज्छौँ नि, न्यायालयसँग चाहिँ हामी जान्छौँ नि, गइरहेका छौँ नि। न्यायालयले चाहिँ दुधको दुध पानीको पानी सही कुराको चाहिँ फैसला गर्ला, टुङ्गो लगाउला। यो
तर तपाईँहरूले भन्न सक्नु भएन ललिता निवासमा चाहिँ क्षेत्राधिकारभित्र परेन, तर चाहिँ पतञ्जलि योगपीठको क्षेत्राधिकारभित्र परेर विशेष अदालतमा दायर भयो। तपाईँहरू बहस गर्न सक्नु भएन, वकालत गर्न सक्नु भएन। त्यति बेला पनि क्याबिनेटको डिसिजन नै थियो त्यो ललिता निवास होइन। अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेन। पछि एकजना अधिवक्ताको मलाई नाम ठ्याक्कै वरिष्ठ अधिवक्ता हुनुहुन्छ बालकृष्ण नेउपाने जस्तो लाग्छ, उहाँले चाहिँ मुद्दा हालिसके पछाडि मात्रै अनि अब के अरे अनुसन्धानका लागि चाहिँ बयानका लागि बोलाइएको थियो होइन। भन्दै गर्दा आज चाहिँ तपाईँहरूले भनेको पूर्वाग्रह र प्रतिशोध भनेको कतै न कतै माधव नेपालमाथि राज्य संयन्त्र लाग्यो होइन त, इगो साधियो होइन त, रिस साधियो।
त्यही त यसमा त हो एकदम एकदम राज्य संयन्त्रले नै हो नि, सरकारका उच्च पदमा रहेका व्यक्तिहरूले यो चाहिँ रिस साधेका हुन्, यसमा कुनै दुविधा छैन।
कसले साध्यो? सरकारले कि प्रधानमन्त्रीले कि कसले?
अब जहाँसम्म ललिता निवासको कुरा छ, त्यो पनि त नीतिगत निर्णयमा चाहिँ मुद्दा नचल्ने भनेर नै त्यही विशेष अदालतले भनेको त हो नि। अहिले चाहिँ सर्वोच्चमा रिट गरिएको छ, त्यो के होला त्यसो
त्यो त बालकृष्ण नेउपानेजीले मुद्दा हालेको भएर रिट भयो त्यहाँ, नत्र त रिटै हुन्थेन होइन।
त्यो त त्यही भएर
तर अबको
त्यो त मुद्दै रिट हालेपछि मुद्दा हालेपछि नै छलफल हुन्छ।
अवस्थामा अनि अध्यक्षबाट राजीनामा दिएर चाहिँ माधव कुमार नेपालज्यूले अनि अर्को मान्छेले चाहिँ पार्टी हाँक्न अलिक सहज गरिदिएको भए पनि हुन्थ्यो। तपाईँहरू उहाँलाई नै स्वीकारेर अगाडि बढिरहनु भएको छ, फेरि अर्को मान्छे छैन एकीकृत समाजवादीमा
नै यस्तो हुन्छ क्या, यो गरेको भए यो हुन्थ्यो, त्यो गरेको भए त्यो हुन्थ्यो भन्ने एउटा कुरा होला। उहाँलाई आरोप लगाइयो, सुन्नु न, अब सक्नुहुन्थ्यो, त्यो पनि त सक्नुहुन्थ्यो, सक्नुहुन्थेन, तपाईँले सक्नुहुन्थ्यो भन्नु होला, अर्काले सक्नुहुन्थेन भन्नु होला, होइन?
होइन। नैतिक रूपमा चाहिँ त्यो मार्ग प्रशस्त गर्न सक्नुहुन्थ्यो नि त उहाँले। तपाईँ के भन्नुहुन्छ? तपाईँ चाहिँ के भन्नुहुन्छ?
एउटा कुरा के हो भने यो चाहिँ उहाँले गल्ती गरेको, आर्थिक लेनदेन गरेको, होइन, एउटा चाहिँ बदनियतका साथ कुनै निर्णय गरेको, राज्यको सम्पत्ति हिनामिना गरेको, होइन, राष्ट्र र जनतालाई चाहिँ धोका दिने काम गरेको, त्यस्तो चाहिँ काम अनैतिक काम गरेको भए, त्यस्तो पुष्टि भएको भए एउटा पाटो हुन्छ।
तपाईँ मार्ग प्रशस्त गरिदिनुहोस् अध्यक्षज्यू भन्न सक्नुहुन्न अध्यक्षबाट राजीनामा दिएर?
नै नि एउटा कुरा के भने एकातिर चाहिँ हामी राजनीतिक प्रतिशोध हो भनिरहेका छौँ, होइन? राजनीतिक प्रतिशोध हो भने त त्यही किसिमले चाहिँ लड्न पर्यो नि त।
त्यसको मतलब यथास्थितिमा उहाँ अध्यक्ष नै हो।
अहिले पार्टीले यथास्थितिमै काम गर्ने गरी एउटा चाहिँ टुङ्गो गरेको छ।
तर केही नेताहरू भन्दै हुनुहुन्छ उहाँले अलिकति मार्ग प्रशस्त गर्दै हुन्थ्यो होइन, यो बारेमा सोच्नुपर्छ भन्नुभएको छ।
ठिक छ, व्यक्तिगत रूपमा चाहिँ व्यक्तिगत रूपमा नै त्यही त लाग्न सक्छ त, होइन?
फरक प्रस्ताव राख्नु भएको छ नि सम्मानित झलनाथ खनालले प्रस्तावै राख्नु भएको छ त्यहाँ
व्यक्तिगत रूपमा त्यहाँ मिटिङमा कसैको मत केही हुन सक्छ, ठिक छ, राख्दा
सचिवालयको बैठकमा। चीन जानुभन्दा अघिल्लो दिन जस्तो लाग्छ मलाई झलनाथ खनालजीले चाहिँ प्रस्ताव राख्नु भएको छ। तर उहाँले अस्ति मलाई चाहिँ त्यो प्रस्तावको बारेमा बाहिर म ल्याउँदिनँ, केही दिनमा ल्याउला भन्नुभएको थियो। तर उहाँले चाहिँ फरक प्रस्ताव राख्नु भएको छ, तर त्यो नेतृत्वले गर्दैन त्यहाँ पनि।
नै बैठकमा त आफ्नो कुरा त जसले पनि राख्छ त, कसैलाई केही कुरा चाहिँ ठिक लाग्न सक्छ, होइन?
अन्तर्द्वन्द्व कति छ तपाईँको पार्टीभित्र भनेर देखाइदिए क्या प्रकाश ज्वालाजी मैले।
त्यो अन्तर्द्वन्द्वको कुराले होइन क्या, अन्तर्द्वन्द्वले होइन नि, अन्तर्द्वन्द्वले होइन नि त्यो त आफ्नो आफ्नो मत आउन सक्छन् बैठकमा, त्यसलाई अन्तर्द्वन्द्व भनिँदैन।
तपाईँ त एमालेको मात्र देख्नुभयो, तपाईँका पार्टीभित्र कम छ अन्तरसङ्घर्ष होइन? एकीकृत समाजवादीभित्र पनि कति ठुलो अन्तरसङ्घर्ष छ आज हेर्नुहोस् त।
एउटा कुरा के भने जीवन्त पार्टीमा चाहिँ एकदम ढुङ्गा जस्तै, होइन, बरु चाहिँ त्यो एमालेमा अरू पार्टीमा देखिन्थ्यो कुनै बेला, होइन, एकदम हुकुम बक्स भयो भने चाहिँ सब सुनसान चुपचाप लाग्नुपर्ने।
एउटा चाहिँ डेमोक्रेटिक पार्टीमा एउटा चाहिँ
आज रामकुमारी झाँक्रीजीले चाहिँ कस्तो मान्छे बोक्दैछु भनिदिनु भयो होइन, नेतृत्व कस्तोलाई बोक्छु भन्नुभयो अस्ति, तपाईँहरू कारवाहीको डन्डा वर्षाउँदै हुनुहुन्छ उहाँमाथि होइन?
त्यही त ठिक छ नि, त्यही त एउटा कुरा के हो भने होइन, त्यो त अलि अराजक तरिकाले बोलेपछि त अनि सबै कुरा चाहिँ स्पष्टीकरण सोधेको छ त, लिखित आत्मालोचना मागेको छ होइन, लिखित आत्मालोचना बुझाउनु भएको छ।
तर कारवाही गर्नै सक्नुहुन्न तपाईँहरू, कारवाही त हुँदै हुन्न। उहाँलाई प्रष्टीकरण मात्र मागिएको छ, दिनुभयो उहाँले, बुझाउनु भयो स्पष्टीकरण बुझाउनु भयो उहाँले। अब यसको त्यसपछिको डिसिजन छैन, ल ठिकै छ त एकचोटिलाई।
त्यसपछि बैठकले निर्णय गर्ला त, अनि हिँड्दा हिँड्दै निर्णय त हुँदैन नि, कुनै विषयमा बसेको छैन छैन।
बैठक बसिएको छैन, त्यसपछि बैठक बसिएको छैन, सचिवालयको निर्णय के हुन्छ त्यसो भए? रामकुमारी झाँक्री
अब त्यो त बैठक बसेपछि निर्णय होला नि त, निर्णय मैले भन्ने होइन नि त, होइन होइन, उपाध्यक्ष हो त, व्यक्तिगत।
तपाईँ त उपाध्यक्ष हो नि पार्टीको, तपाईँलाई थाहा छ नि पार्टीले के गर्छ भन्ने कुरा।
हाम्रो पार्टीमा
अध्यक्षमाथि आरोप लाग्यो, सिनो बोक्न सकिन्न भन्नुभयो,
व्यक्तिगत जिम्मेवारी, त्यही भएर त आत्मालोचना गर भनेर चाहिँ स्पष्टीकरण सोधियो, निर्णय गरियो होइन।
कारवाही हुन्छ? सक्छ पार्टीले कारवाही गर्न?
होइन, अस्तिको बैठकले चाहिँ के भन्यो भने तिमीले चाहिँ गलत बोलेकोले त्यस विषयमा चाहिँ लिखित आत्मालोचना गर र अबदेखि बोल्दिनँ भनेर कमिटमेन्ट गर भनेर निर्णय गर्यो। अब उहाँले चाहिँ पार्टीलाई बुझाउनु भएको छ।
उहाँले बुझाउनु भयो, अब के हुन्छ?
अब त्यस विषयमा पार्टीको बैठकले छलफल गर्छ, सचिवालयले निर्णय गर्छ, निर्णय गर्छ।
कुन बैठकले? सचिवालयले निर्णय लिन्छ, एक्सन लिन्छ होइन?
के निर्णय गर्छ?
एक्सन लिन्छ नि।
चित्त बुझ्दो, सुन्नु न, चित्त होइन, त्यो त त्यही नराम्रो हो होइन, गलत हो होइन, एकदम चाहिँ अराजक शब्द हो त्यो।
अध्यक्षमाथिको त्यो प्रहार सानो प्रहार हो आज, त्यो शब्द सानो हो, नेपाली शब्दकोशको शब्द सिनो भने के हो? जटिल होइन यो शब्द प्रकाश ज्वालाजी, जिउँदो मान्छे सिनो हुन्छ?
त्यही भएर त लिखित रूपमा आत्मालोचना गर भन्यो नि त। त्यो त एउटा डिसिजन हो नि
सचिवालयको बैठकले आत्मआलोचनालाई चाहिँ मान्न सक्छ होइन, एकपटकको लागि भनेर।
होइन। उहाँले चाहिँ लिखित आत्मालोचना गर्नुभएको र त्यो चाहिँ पार्टीलाई चित्त बुझ्यो भने, त्यो त मैले हेरेको छैन नि, म चाहिँ त्यो अब सबै पत्र हेर्दै त हिँड्दिनँ नि।
के लेख्नु भएको छ उहाँले लिखित आत्मालोचनामा, त्यो कुरा थाहा छ?
त्यसकारण चाहिँ एउटा कुरा के भने उहाँले दिएको लिखित आत्मालोचना र प्रतिबद्धता पार्टीलाई चित्त बुझ्यो भने अब भोलिका दिनमा नगर्ने गरी चाहिँ अगाडि बढ्ने कुरा होला। त्यसकारण चाहिँ त्यो त बैठकको कुरा हो, बैठकमा एजेन्डा पछि निर्णय हुन्छ।
पार्टीका नेताहरूले, पार्टीका नेत्रीहरूले अध्यक्षमाथि यति ठुलो आवाज उठाउँदा पनि होइन, औला ठड्याउँदा पनि सचिवालयले चाहिँ उहाँको विपक्षमा डिसिजन गर्नै सक्दैन।
विपक्षमा गर्ने पक्ष र विपक्ष भन्ने नै भएन, पक्ष विपक्ष भन्ने नै भएन।
सर्वे सर्वा अध्यक्ष सर्वे सन्तु भवत होइन,
उहाँले गलत बोल्नुभयो, त्यो गलत बोले बापत चाहिँ
कारवाही हुन सक्छ भनेर तपाईँ भन्न सक्नुहुन्न नि त आजको दिनमा त।
कारवाही हुने, कारवाही पनि त स्टेप हुन्छ नि। आलोचना पनि एउटा कारवाही हो, आत्मालोचना, लिखित आत्मालोचना होला, निकाल्ने कुरा होला। एकैपटक चाहिँ मान्छेलाई निकालिहाल्ने नै कुरा त हुँदैन होला, त्यस कारण त स्टेपहरू हुन्छन्।
रामकुमारी झाँक्रीजीले त पटक पटक प्रहार गर्नु भएको छ नि त नेतृत्वमाथि त, पार्टीमाथि त।
यसभन्दा अगाडि त त्यस्तो खालको चाहिँ यो लेभलको बोल्नु भएन। आफ्नो कुरा त पार्टीमा राख्न पाइन्छ त, मुख बन्द गरेर राख्ने त होइन नि पार्टीमा, होइन।
तपाईँहरूले उहाँलाई उपाध्यक्षमा हराइदिनु भयो तपाईँहरूको टिमले,
त्यो त मैले हराएको, हामीले हराएको, कसैले हराएको होइन। त्यो चुनाव भएपछि प्रतिस्पर्धा भएपछि कसैले जित्छ कसैले हार्छ त।
रिस छ उहाँमा त्यो होइन, डाह।
अब के छ त्यो त उहाँलाई नै सोध्नु पर्यो।
मलाई बाइपास गर्यो पार्टीले, पार्टी दर्ता गराउँदाखेरि मैले पार्टी अध्यक्षको पाखुरो समातेर निर्वाचन आयोगमा लगेको उहाँले अहिले झलझल्ती सम्झिरहनु भएको छ।
पार्टीले गरे होइन नि, त्यो पनि गलत हो, त्यो पनि बेकारको कुरा हो। त्यो पाखुरा समातेर उहाँले लिनुभयो र माधव नेपाल जानुभयो भन्ने पनि त्यति।
देख्नु भएन त्यो भिडियो सार्वजनिक भयो नि, यसरी समातेर ल आउनुहोस् म छु तपाईँको साथमा माधव नेपालजी भने होइन रामकुमारीजीले,
त्यो होला त कति बेला कुन अन्त के उहाँले चाहिँ नसमाते भए माधव नेपाल जानुहुन्थेन, भाग्नुहुन्थ्यो?
खै त्यही देखिआएको थियो भिडियो।
यस्ता यस्ता बेकारका कुरा हुने नि। यो चाहिँ स्टन्टबाज हो। त्यसकारण चाहिँ त्यो स्टन्टबाजी होइन कसैको होला त्यो के हो।
त्यो झाँक्रीको स्टन्ट हो त्यो
अब मिडियाले पनि यस्ता कुरा त अलि बढी प्रोभोकेटेड गर्नुहुन्छ नि तपाईँहरू पनि।
होइन, हामीले देख्यौँ क्या, भिडियोमै देख्यौँ।
अब ठिक छ त, समातेको सँगै उभिएको फोटो त हुन्छ नि, होइन कुन सन्दर्भमा
तर आज केही समय पछाडि चाहिँ उहाँप्रति यस्तो वितृष्णा किन जाग्यो पार्टी अध्यक्षप्रति भन्ने त प्रश्न त बन्यो नि त।
त्यो त उहाँलाई नै सोध्नु पर्यो नि।
यति धेरै प्रेम गरेको, यो पार्टी स्थापना गर्नका निम्ति लडेको रामकुमारी झाँक्रीले आज पार्टी अध्यक्षलाई सिनोको संज्ञा दिनुभयो, यो चान्चुने कुरा हो प्रकाश ज्वालाजी।
अब त्यो चाहिँ लाग्नुभयो एकदम, त्यो चाहिँ मानिन्छ। त्यही त बेठिक गर्नुभयो, त्यति बेला ठिक गर्नुभयो, यति बेला गलत बोल्नुभयो। हामी त तपाईँको होइन, त्यो के गर्ने भन्ने पार्टीले गर्छ।
अब तपाईँहरू कारवाही गरेर पार्टीबाट निष्कासन समेत गर्न सक्नुहुन्छ होइन?
उहाँले कस्तो चाहिँ लिखित आत्मालोचना गर्नुभएको छ त्यो हेर्ला पार्टीले, छलफल होला, संस्थागत रूपमा गर्ने पनि जे गर्ने हो। त्यसकारण चाहिँ हामीले हरेक कुरालाई चाहिँ डायलेक्टिकल्ली हेर्नुपर्छ होइन, द्वन्द्ववादी तरिकाले हेर्नुपर्छ।
एउटा बडो गजबको कुरा छ, तपाईँ सांसद हुनुहुन्छ, तपाईँ हिजो पूर्व मन्त्री पनि हो होइन? बडो गजब इन्ट्रेस्टिङ के भयो भने जस्तो अस्ति संसदबाट निजामती सम्बन्धी विधेयक चाहिँ पारित भएर छलफलका लागि समितिमा गयो होइन, राज्य व्यवस्था तथा सुशासन समितिमा। त्यहाँ पनि सांसदहरू हुँदा हुन्, त्यहाँ चाहिँ राम्रो तरिकाले चाहिँ अध्ययन नगरी स्टडी नगरिकन सर्वसम्मतले पारित गरेको कुलिङ पिरियड सम्बन्धीको होइन त्यो विधेयक चाहिँ पछि आएर जब संसदबाट उपल्लो सदनमा पेश गर्ने क्रममा पत्रकारले बाहिर ल्याउनु पर्यो, त्यहाँ सांसदले पढ्दै नपढ्दा रहेछ नि त। अनि हेर्नुहोस् त, 2 वर्ष प्रोभिजनै हटाइदिएर होइन, 2 वर्ष प्रोभिजनै हटाइदिए, पछि आएर बाहिर आयो त्यो कुरा।
किन नपढ्नु, किन नपढ्नु? पढ्छन्, पढेका पनि हुन्, पढेका पनि हुन्।
हेर्नुहोस्,
एउटा कुरा के हो भने अब षड्यन्त्र त त्यस्तै गरी गरिन्छ नि।
यो किन त्यस्तो हुन्छ प्रकाश ज्वालाजी?
सुन्नु न, षड्यन्त्र भनेकै त्यस्तै हो नि, कसैलाई थाहा नदिने गरी, गुमराहमा पार्ने गरी, होइन, लुकाएर छिपाएर।
हेर्नुहोस् त, अध्ययनै गरिएन,
किन अध्ययन त गरेर हो, अध्ययन गरेर छलफल गरेर होइन, त्यति मात्र होइन।
आँखा चिम्लेर सिग्नेचर मात्र गर्ने,
अब त्यो सभापति र सचिवले के गर्नुभयो, सिग्नेचर गर्ने, सुन्नु न, सिग्नेचर गर्ने कारवाही त कसलाई होला नि त, छानबिन समिति बनायौँ हामीले।
कारवाही हुनु पर्दैन। अब आज छानबिन समिति त दुधको साक्षी बिरालो जस्तो भयो क्या त्यो।
एउटा कुरा के भने सुन्नुहोस्, नम्बर 1, त्यसमा चाहिँ सिग्नेचर सभापति र सचिवले मात्रै गर्ने हो। उपसमितिले चाहिँ 2 वर्ष कुलिङ पिरियड राख्ने ठोस, अब यद्यपि म चाहिँ त्यो समितिमा छैन होइन, ठिक छ, पक्नु न पक्नु, म भनिहाल्छु नि।
तपाईँ हुनुहुन्न, मैले भन्दैछु कि सांसद किन यति लापरवाही भयो?
त्यहाँ चाहिँ उपसमितिले किटानीका साथ प्रस्ताव पठायो, ऊ चाहिँ के अरे प्रतिवेदन पठायो फुल समितिमा। त्यो प्रतिवेदन त्यो चाहिँ उपसमितिले पठाएको चाहिँ व्यवस्था समितिले हेऱ्यो, ओके गर्यो, सर्वसम्मतिले पास गर्यो, फुल हाउसमा पठायो। हामीलाई वितरण गरियो अरू सबै सांसदलाई। त्यसमा त यिनी बाहेक आदि इत्यादि भन्ने त त्यो प्रतिवेदनमा उल्लेख गरेर दिएन। अब हामीले चाहिँ त्यो जस्तो चाहिँ अलिकति समय भएको भए त्यही दिन प्रतिवेदन बाँड्छ, भोलि उही दिन भोलिपल्ट छलफल हुन्छ। अब एउटा कुरा के भने त
तपाईँहरूको हातमा परेको त्यसमा विधेयकमा चाहिँ बाहेक त्यसपछि भन्ने केही पनि थिएन, जे उपसमितिले गरेको थियो त्यही सर्वसम्मतिले पारेर तपाईँहरूको हातमा दिइयो
बाहेक भन्ने त हुँदैन नि, छैन नि, हामी त छौँ होइन। ओ हाम्रो हातमा आयो। अनि मैले अझै चाहिँ त्यति बेला के भनेको छु भने सभापतिलाई पनि सोधेर कहीँ कतै बदमासी होला है, कहीँ कतै केही शब्द घुसाउलान्, मैले बजारले भनेको छु, रामहरिजीलाई सोध्नुहोस् अहिले पनि, होइन होइन, त्यो त षड्यन्त्र छलछाम त हुन्छ भन्ने अनुमान थियो।
भन्नुभएको थियो। कसरी थाहा भयो तपाईँलाई कहीँ घुसाउलान् भनेर? सङ्केत थाहा थियो?
तपाईँ मेरो चाहिँ पार्लियामेन्टमा बोलेको चाहिँ भए सुन्नुहोस् होइन, मैले चाहिँ पछि चाहिँ फेसबुकमा पनि होइन षड्यन्त्र हुनसक्छ, बदमासी हुन, अहिले चाहिँ पार्लियामेन्टले जित्यो होइन, बल्ल बल्ल फेरि पनि षड्यन्त्र हुनसक्छ, यसमा सतर्क हुनुपर्छ भनेर त पार्लियामेन्टमा मैले चाहिँ छलफलमा भाग लिँदा बोलेको छु।
यसो हुनसक्छ भन्ने चाहिँ भन्नुभयो हो।
सचिवसँग मैले कुरा गरेको छु, त्यही जस्तो पास भयो त्यस्तै आएछ नि, अरू महत्त्वपूर्ण के के पास भयो भनेर सोधेको छु, मैले कुरा गरेको छु अघिल्लो साँझ होइन। उपसमितिका संयोजकसँग मैले सोधेको छु कि के छ भन्दाखेरि उपसमितिलाई एकदम क्लियर गरेर एकदम षड्यन्त्र हुन्छ भन्ने शङ्का चाहिँ थियो, मलाई चाहिँ थियो है, मैले चाहिँ त्यो बोलेको छु, तर चाहिँ डकुमेन्टमा त थिएन।
शङ्का पहिल्यै थियो यस्तो हुनसक्छ भनेर। कुनै पनि हालतमा 2 वर्षे कुलिङ पिरियड चाहिँ राख्न आनाकानी गर्छ ब्युरोक्राटले पनि भन्ने कुरामा चाहिँ तपाईँ सशङ्कित हुनुहुन्थ्यो।
तर हटा होइन, अब त्यो त प्रधानमन्त्रीदेखि मुख्य सचिवदेखि संसदका महासचिवदेखि सबै राज्य षड्यन्त्र लागेपछि त जे पनि गर्छन् भन्ने त अनुमान गर्न पर्यो नि। त्यस हिसाबले त्यो मलाई शङ्का थियो, मैले बोलेको पनि छु। र अब हामीले चाहिँ अलिकति समय भए के गर्न सक्थ्यौँ अथवा पहिले नै यस्तो हुनसक्छ भन्ने एउटा अनुमान भएको भए के गर्न सकिन्थ्यो भने समितिले दिएको प्रतिवेदन अनि चाहिँ सरकारले पेस गरेको विधेयक र मूल के अरे सरकारले पेस गरेको मूल विधेयक र अनि त्यसपछि समितिले दिएको प्रतिवेदन दुईटालाई ट्याली गरेर मसिनो गरी, जस्तो पत्रकार साथीहरूले त्यसमा सहयोग गर्नुभयो, त्यो उहाँले चाहिँ स्टडी गर्नुभयो, त्यो धन्यवाद पनि दिन चाहन्छु म। त्यसकारण चाहिँ त्यो स्टडी गर्ने टाइम भएर त्यसरी गर्न सकेको भए चाहिँ पत्ता पनि लाग्थ्यो। अनि सांसदहरू नपढेर जम्मै कुरा चाहिँ गर्छन् भन्ने कुरा होइन।
समिति बन्यो विद्युतको साक्षी बिरालो होइन,
अनि अब त्यो त के गर्छ, त्यो प्रतिवेदन ल्याउँछ अनि बोलाउँला नि त्यसपछि नि।
भिजिट भिसामा त्यस्तै भयो, भिजिट भिसा।
हामीले त विश्वास गरेका छौँ यो छानबिन समितिले एकदम जो चाहिँ दोषी हो किटानीका साथ दोषी पहिचान गर्छ।
रामहरि खतिवडाका एकदम प्रिय मित्र, सहोदर मित्र जीवन परियारजी त्यसको समितिको संयोजक हुनुहुन्छ है।
अहिले त्यस्तो व्यक्तिगत कुरा नगरौँ होइन,
उहाँ चाहिँ सांसद हुनुहुन्छ, उहाँ नेकपा नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, इन्ट्रेस्ट सबै मिल्छ होइन।
हुनुहुन्छ अरू पनि त हुनुहुन्छ त्यहाँ, उहाँ अरू पनि त हुनुहुन्छ त्यहाँ, उहाँ एक्लै त हुनुहुन्न नि त। र उहाँलाई पनि त अहिले शङ्का गर्न भएन, किनभने संसदले त्यो अथोरिटी दिएपछि, त्यो अधिकार दिएपछि भोलि त उहाँको क्यारियरको कुरा पनि त छ नि होइन। उहाँले जस्ताको तस्तै तथ्य प्रमाणसहित ल्याउनु भयो होइन, उहाँको चाहिँ व्यक्तित्व उठ्ला।
अर्को कुरा आयो फेरि भिजिट भिसा प्रकरण, चौघेरामा पर्नुभयो गृहमन्त्री के अरे हाम्रो रमेश लेखकज्यू। अन्तिममा के अरे यो मन्त्री स्तरीय समिति निर्माण भयो भनेर आफै आएर सुनाउनुहुन्छ फेरि संसदमा, सदनमा। जो मान्छेलाई आरोप लागेको छ त्यही मान्छेले चाहिँ हामी समिति निर्माण गर्न सफल भयो भन्नुभयो उहाँले फेरि आएर होइन।
अब गृहमन्त्री त्यति बेला त गृहमन्त्री उहीँ हुनुहुन्थ्यो त गृहमन्त्रीको तर्फबाट बोल्नुभयो, रमेश लेखक बोल्नुभयो होइन नि त। त्यसैले संसदमा महत्त्वपूर्ण विधेयकहरू छन्, सांसदहरू एकदम चाहिँ
तपाईँ यो सरकारलाई हेरेर चाहिँ खुसी हुनुहुन्छ होइन? यसका काम कारबाहीहरू सबै कुराहरू तपाईँहरूको समर्थन राम्रो छ होइन सत्तालाई, सरकारलाई अहिलेको अवस्थामा?
अब यो चाहिँ अब तपाईँहरूको छ भने मलाई थाहा छैन होइन, नत्र भने चाहिँ त्यसको ठिक उल्टो छ। किनभने आम जनताले, हामी जनताका प्रतिनिधि हौँ, हाम्रो व्यक्तिगत कुरा भन्दा पनि जनताको कुरा। जनता यो सरकारबाट यति धेरै वाक्क भएका छन् होइन, त्यो निङ्गुनो ओकाल्नु भएको छ।
व्यवहार त तपाईँहरूको सदाशयता जस्तो देखिन्छ, बाहिर चाहिँ तपाईँहरू चाहिँ कटाक्ष गर्नुहुन्छ।
नै हामी यस्तो कुरा के हो भने, अनि हामी नै त्यो चाहिँ अब माओवादीले गयो, माओवादीको चाहिँ जिम्मा मेरो पनि होइन।
माओवादीले त देखाइदिइहाल्यो त, भिजेट भिसामा चाहिँ माओवादीले चरित्र देखाएन। दुई बुँदे कमजोर सहमति इतिहासको ओह्रालो बाटोमा लागेन माओवादी।
तर एउटा कुरा के हो भने अब चाहिँ सरकारले बदमासी गर्यो, बेठिक गर्यो, गलत गर्यो, जनविरोधी काम गर्यो, विधेयकहरू चाहिँ ल्याउनु पर्ने विधेयक नल्याएर होल्डमा राखेको, शिक्षा विधेयक चाहिँ अड्काइराखेको छ होइन।
भूमि विधेयकमा पनि यत्रो विवाद छ हेर्नुहोस् आज।
भूमि विधेयक यो भूमि विधेयक ल्याउनै नमिल्ने, फिर्ता लिनुपर्ने विधेयक हो होइन। यो चाहिँ पूर्ण रूपमा भूमाफियालाई पोस्ने गरी ल्याएको छ।
हो, स्टडी गर्नुभयो विधेयकको?
स्टडी गर्यौँ हामीले, संशोधन हाल्यौँ संसदमा, के अरे हामी संसदमा हो, संसदमा पनि क्लियर कट हामी बोलेका छौँ, समितिमा पनि हामीले प्रष्ट रूपमा बोलेका छौँ।
कम्पनी दर्तादेखि लिएर चाहिँ हाउसिङहरू निर्माण गरेर सरकारी जग्गा हडप्ने खालका प्रपञ्च छन् त्यसमा।
मैले किटानीका साथ के भनेको छु, कुनै व्यक्तिहरूले कम्पनी खडा गरेर उद्योग, व्यवसाय, फार्म, कृषि व्यवसाय आदिका नाममा हदभन्दा बढीको जग्गा कब्जा गर्ने काम गरे, त्यो कानुनको लुपहोल्स चाहिँ मा टेकेर, अनि अब जग्गा ठिक छ कानुनले चाहिँ होइन, त्यो अर्को पाटो पाउनु म क्लियर गरिदिन्छु त्यसमा।
हो, सुकुम्बासीलाई देखाएर जग्गा हडप्ने प्रपञ्च हो।
जस्तो चाहिँ भूमाफियाले के गरे, त्यस्ता दलालहरूले के गरे त भन्दाखेरि व्यावसायिक प्रयोजनका निम्ति हदभन्दा बढीको जग्गा लिन पाउने होइन, त्यो चाहिँ जुन प्रावधान थियो त्यो उपयोग गरेर व्यावसायिक प्रस्ताव हो, यही त हो नि कुरा होइन।
हो हो हो,
अनि जस्तो पतञ्जलीको कुरा गरौँ या चाहिँ तपाईँको उसको गिरिबन्धुको कुरा गरौँ होइन।
पतञ्जलि सेरा दरबारै भनौँ न, अब अहिले फेरि
अब यस हिसाब त्यो सेरा दरबारको अलि फरक प्रसङ्ग भयो।
अलि फरक छ, त्यही पनि त त्यहाँ पनि त शक्तिशाली नेताहरूका चाहिँ बिल्डिङहरू बने।
यसमा चाहिँ मैले भन्न खोजेको त्यस्ता प्रस्ताव ल्याएर होइन मैले जग्गाको प्रसङ्गमा त्यस्तो प्रस्ताव ल्याएर उनीहरूले चाहिँ हदभन्दा बढीको जग्गा आफ्नो नाममा कम्पनीको नाममा बनाए, कब्जा गरे।
हो,
अब ठिक छ, त्यो फेरि त्यसलाई अन्यथा ठान्न पनि भएन।
कम्पनी चलाउन्जेलसम्मका लागि ठिक छ,
होइन, कम्पनी चलाउन्जेल होइन, कम्पनीले त त्यो उद्देश्य प्रपोज अनुसारको कार्यक्रम गर्नु पर्यो नि।
कार्यक्रम गर्नु पर्यो।
व्यावसायिक प्रयोजनको निम्ति लिएको भने त्यही प्रयोजनमा उपयोग गर्नु पर्यो त्यो जग्गा।
गिरिबन्धुको जमिनमा चाहिँ म चिया खेती गर्छु भन्छ भने कम्पनी खडा गरेर उसले चिया खेती गरिराख्नु पर्यो।
पायो हो, चिया खेतीको प्रस्ताव पेश गरेर चिया खेती गर्ने उद्देश्यको लागि हदभन्दा बढीको जग्गा लिएको छ भने चिया व्यवसायलाई चाहिँ छुट भयो।
हो,
तर चाहिँ के भयो त भन्दाखेरि चिया बगानका निम्ति चाहिँ लिने, चिया बगान नबनाउने, कृषि फार्मका निम्ति लिने, कृषि फार्म नगर्ने, अर्को एउटा उद्योग चलाउनलाई लिने, उद्योग नचलाउने, त्यसलाई होल्ड गरेर राख्यो उनीहरूले जग्गा।
नगर्ने।
अहिले चाहिँ सरकारले चाहिँ ती भूमाफियालाई, ती दलालहरूलाई सहयोग गर्ने गरी कस्तो चाहिँ एउटा चाहिँ प्रस्ताव ल्यायो त भन्दाखेरि विभिन्न प्रयोजनका निम्ति लिएको हदभन्दा बढीको जग्गा एक पटकका लागि चाहिँ घर गडेरी बनाएर बिक्री गर्न पाउने, प्लटिङ गर्न पाउने।
हो, पाउने
ल एउटा मान्छेले चाहिँ हदभन्दा भित्र बस्नुपर्छ होइन, प्लटिङ गर्ने मान्छेले त हदभन्दा भित्रको गर्छ नि, अनि अर्को मान्छेले त्यहीँनिर चाहिँ हदभन्दा बढीको लिएको छ, उसले पनि प्लटिङ गरेर बेच्न पाउने।
गर्छ। बेच्नु।
त्यसकारण चाहिँ हिजो व्यावसायिक प्रयोजनका निम्ति प्राप्त गरिएको जग्गा अहिले चाहिँ प्लटिङ गरेर बेच्न पाउने, घर बनाएर बेच्न पाउने, घडेरी बनाएर बेच्न पाउने गरी भूमाफियालाई पोस्ने खालको चाहिँ प्रोभिजन ल्यायो।
भूमि सम्बन्धी विधेयक चाहिँ आएको छ।
एक अर्को के गर्यो भनेपछि सुकुम्बासीका नाममा, अनि यता चाहिँ तपाईँको चाहिँ अव्यवस्थित बसोबासीका नाममा, अव्यवस्थित बसोबासीका नाममा कतिपय हुकुमवासीहरूले होइन, सुकुम्बासी होइन हुकुमवासीहरूले जग्गा कब्जा गरेर बसेका छन्, सहरमै छन्, हाइवेका किनारमा छन्, अनेक ठाउँमा चाहिँ अर्को ठाउँ जग्गा छँदैछ, जग्गा कब्जा गरेका छन्।
हो, हुकुमवासीहरूले। हो,
अव्यवस्थित बसोबासीलाई चाहिँ एउटा नोमिनल चाहिँ ट्याक्स लिएर उसका नाममा जग्गा गर्ने भने त्यो पनि भूमाफियालाई नै दिने हो।
हो,
त्यसकारण यो त अत्यन्त गम्भीर, सुकुम्बासीलाई जग्गा दिन केले रोकेको छ? अहिले पनि त प्रधानमन्त्रीले दुई चारवटा पूर्जा त बाँडेकै हुनुहुन्छ।
मजाले। हो,
जग्गा दिन नमिल्ने भए, पूर्जा दिन नमिल्ने भए कसरी चाहिँ उहाँले बाँड्नुभयो? अनि भूमि आयोगले काम गर्न पाएन, काम गर्न नपाएको भए त्यो पूर्जा कसरी तयार बनायो? त्यसकारण भूमि आयोगले काम गर्न पनि यो चाहिँ अहिलेको विधि अहिलेको ऐनले चाहिँ रोक्दैन, सुकुम्बासीलाई जग्गा दिन पनि रोक्दैन। अहिलेको संशोधन शुद्ध अव्यवस्थित बसोबासीको नाममा पनि भूमाफिया दलाललाई जग्गा दिने र यतापट्टि चाहिँ हदभन्दा बढीको चाहिँ कब्जा गरिएको जग्गा पनि उनीहरूका नाममा गर्ने, प्लटिङ गरेर बेच्न पाउने बनाउने किसिमले आयो हो। यस्ता खालका षड्यन्त्र बदमासी भएका छन्। अब त्यसमा
अध्यादेश आउँदाखेरि चर्को आलोचना पनि भएको थियो, तर विधेयक आउँदाखेरि त्यति आलोचना भएको छैन।
किन नहुनु, किन नहुनु?
यो कतै न कतैबाट चाहिँ पारित हुन्छ कि भन्ने डर पनि छ फेरि।
होइन, त्यो त पारित त हुन पनि सक्छ, किनकि अब बहुमत छँदैछ, दुई तिहाई बहुमत छ, दुईटा होइन, दुईटा चाहिँ होइन, ठिक छ, होइन यस्तो होइन नि, त्यो अध्यादेश भएकोले प्रतिनिधि सभामा जबरजस्ती पास गरियो, त्यो अध्यादेश चाहिँ राष्ट्रिय सभाले पनि पास गर्नुपर्ने भएकोले चाहिँ त्यो ब्याक हुनु पर्या हो।
होइन, राष्ट्रिय सभामा छैन नि त, राष्ट्रिय सभामा नहुन सक्छ, केही समय अल्झाइदिन सक्छ। हो,
अब यो विधेयक त प्रतिनिधि सभाले पास गरेपछि कानुन बन्छ, राष्ट्रिय सभाले फिर्ता पठाउला, एकचोटि फेरि पास गरिदिए भइहाल्यो।
विधेयक त प्रतिनिधि सभाले गरे पनि कानुन बन्नु
त्यहाँदेखि दुईटा ध्रुवीय हात्ती मिलेपछि अब त्यो त
पारित त गर्छन्, तर इतिहासको सबैभन्दा निकृष्ट निर्णय हुन सक्छ।
हात्ती मिले, सुन्नु न, हात्ती मिले पनि चाहिँ बालीको नाश, लडे पनि बालीको नाश भने जस्तो अहिले ध्रुवीय हात्तीहरू दुईटा मिलेका छन्, जे पनि गर्न सक्छन्।
भूमि सम्बन्धी विधेयकमा चाहिँ साजिस छ भन्ने कुरा सबै सांसद अवेर हुनुहुन्छ होइन?
अब केही साथीहरू एकदम एकदम सबै अवेर हुनुहुन्छ, कति बोल्न सक्नुहुन्छ कति बोल्न सक्नुहुन्न। नेपाली काङ्ग्रेसका केही साथीहरूले अलिकति सुधार गर्ने गरी संशोधन हाल्नु भएको छ, त्यो उहाँहरूको संशोधनले पनि हाल्नु भएको छ, त्यसले पनि सम्बोधन गर्दैन, किनकि यो जरुरी छ भने फिर्ता हुनुपर्छ, पुरानै ऐनअनुसार काम गरे हुन्छ।
विश्वप्रकाशजीहरूले हाल्नु भएको जस्तो लाग्यो मलाई। हो, संशोधनका नाममा चाहिँ जनतालाई उल्लु बनाउने मात्रै काम पनि हुनसक्छ, त्यहाँ चाहिँ स्टन्ट पनि हुनसक्छ।
एकदम बेवकुफ बनाउने कुरा हो।
तर भूमि सम्बन्धी विधेयक जसरी आएको छ सुकुम्बासीका नाममा भन्दा पनि यो चाहिँ बिचौलियालाई पोस्ने तरिकाले चाहिँ अगाडि आएको छ भन्ने कुरा क्लियर छ त्यसमा।
बिचौलिया भूमाफिया दलालले क्लियर छ। हामी त्यसका विरुद्ध लडिरहेका छौँ।
अर्को पाटो
अब तपाईँले भनेपछि भूमिका भएन, अब ढुङ्गा हान्दै हिँडौँ त हामीले बोल्ने कुरामा पार्लियामेन्टमा हामी कम छौँ, तर पनि हामीले सशक्त रूपमा यस्ता गलत जनविरोधी कानुनका विरुद्धमा, होइन, महँगीका विरुद्धमा, सरकारले गरेका व्यथितिका विरुद्धमा हामीले त बोलिरहेकै छौँ नि।
ठिक छ। वामदेव गौतमजी प्रवेश गर्नुभयो होइन एकीकृत समाजवादीमा, यसभन्दा अगाडि नै प्रवेश गर्न खोज्नु भएको थियो, एमाले ललिपप देखाएर बाटोमा रोक्यो उहाँलाई, फेरि त्यहाँबाट चाहिँ बैराग भएर चाहिँ उहाँ तपाईँहरू कहाँ आउनु भएको छ अहिले। अनि सङ्गठन विभागको प्रमुख किन नदिया वामदेव गौतमजीलाई, दिनु पर्दैन एकीकृत समाजवादीलाई?
अब बैराग भएर होइन, उहाँ खुसी भएर होइन नि, उत्साहित भएर आउनु भयो नम्बर एक।
तर आज अहिले चाहिँ दिक्क दिक्क पर्नु भएको छ क्या आजको दिनमा चाहिँ
नम्बर दुई होइन, नम्बर दुई होइन, त्यो त्यस्तो छैन। उहाँ आएन के दिने भन्ने त्यो ठुलो कुरा पनि होइन कि सङ्गठन विभाग अथवा अर्को केही विभाग।
सङ्गठन विभागको प्रमुख दिनु पर्दैन त्यति अनुभवी नेतालाई चाहिँ एकीकृत समाजवादीले आज उहाँलाई अपमान भएन पार्टीभित्र?
उहाँले एउटा कुरा के भन्नुभएको छ भने पार्टीमा चाहिँ मलाई काम चाहियो, जे काम दिए पनि हुन्छ भन्नुभएको छ। पार्टीको अब सचिवालय बैठक बस्छ 2-4 दिनमा, त्यो बैठक अब त्यो हामीसँग पार्टीमा त भन्नुभएको छैन, त्यो तपाईँहरूसँग भन्नुभयो होला, त्यो छुट्टै भयो।
सङ्गठन विभाग प्रमुख दिनुपर्छ मलाई भन्नुभएको छ उहाँले एकीकृत समाजवादीभित्र। किन नभने, तपाईँसँग नै भने होला नि वैयक्तिक हिसाबले।
तर एउटा कुरा के भने उहाँले एकदम भर्बल्ली प्रष्ट रूपमा भनेको के भने म काम गर्ने मान्छे हुँ, काम नगरेर बस्न सक्दिनँ, त्यसकारण मलाई पार्टीले छिटो काम दिनु पर्यो।
अब पार्टीमा चाहिँ अब त्यो कोदालो दिएर त्यो हँसिया दिएर पठाउने होइन होला, कम्तीमा पनि अब यो फङ्सनिङको जिम्मेवारी दिने होला होइन?
होइन, पार्टी कामै दिने नि, पार्टी कामै दिने नि, एउटा कुनै विभाग होला, एउटा कुनै जिम्मेवारी होला त ठिक छ त, के फरक पर्यो उहाँलाई चाहिँ।
कुन जिम्मेवारी पाउनुहुन्छ वामदेव गौतमजी आज?
त्यो त मलाई मैले भन्ने कुरा होइन,
तर उहाँले सङ्गठन विभाग माग्नु भएको छ होइन?
त्यो चाहिँ मागेको माग्नु त्यस्तो मागेको मलाई थाहा, उहाँले किटानी गरेर यो विभाग त्यो विभाग यो जिम्मा भन्नुभएको छैन, मलाई काम गर्ने जिम्मा देऊ, होइन, म काम गर्छु, पटक पटक उहाँले भनेको त्यो हो।
तपाईँले सुन्नु भएको छैन अहिलेसम्म? वामपन्थी एकताको चाहिँ एक किसिमको एलायन्समा तपाईँहरू त्यो लाइनमा चाहिँ अगाडि बढ्नु भएको थियो र त्यसको उपज चाहिँ विद्यादेवी भण्डारीको सक्रिय राजनीति हो भन्ने खालको कुरा थियो। तपाईँहरूमा के त्यस्तो आन्तरिक छलफल भइरहेको थियो बाह्य कम्युनिस्टहरूको चाहिँ एउटा एकता चाहिन्छ भनेर?
थिएन। एउटा कुरा के हो भने अब वाम एकता अहिलेको आवश्यकता हो, यो एउटा गीत गाउने विषय जस्तो पनि भएको छ होइन, हुनेभन्दा पनि बढी चाहिँ हल्ला हुने, एकता हुनेभन्दा हल्ला बढी हुने के। त्यसै कारण चाहिँ यो अब विद्या भण्डारी चाहिँ म राजनीतिमा सक्रिय हुन्छु, पार्टीमा चाहिँ
अस्ति एउटा वाम एकता भइ त गयो भनेर अस्ति मलाई राजेन्द्र गौतमजीले भन्दै हुनुहुन्थ्यो क्या, त्यो प्रचार विभाग प्रमुख, एकीकृत समाजवादी र अनि वामदेवजी मिल्नुभयो, वाम एकता भइगयो त अब कस्तो वाम एकता चाहियो भन्नुभएको थियो उहाँले होइन?
त्यो पनि एकतै हो, त्यो त म चाहिँ त्यसलाई चाहिँ अन्यथा ठान्न, त्यो एकता हो, कहिले ठुला मिल्छन् कहिले साना मिल्छन्, अब त्यो चाहिँ एउटा पोजिटिभ पाटो त हो नि त।
वाम एकतै हो त्यो पनि।
अब एउटा कुरा के भने विद्या भण्डारी राजनीतिमा सक्रिय हुने, एमालेमा चाहिँ फेरि जोइन हुने खालको जो होइन, जुन चाहिँ परिचर्चा भयो, चर्चा परिचर्चा सुरु भयो, त्योसँगै के अनुमान गरियो भनेपछि ए विद्या भण्डारी अब चाहिँ यो वामपन्थी एकताको चाहिँ एउटा नेतृत्वकर्ता पो बन्नुहुन्छ कि अथवा एउटा चाहिँ सबैको साझा व्यक्तित्व बन्नुहुन्छ कि भनेर प्रचार पनि गरियो, अनुमान पनि गरियो, प्रचार पनि गरियो।
उहाँको नेतृत्वमा तपाईँहरू सबै चाहिँ त्यहाँ एलायन्स गर्न तयार हुनुहुन्थ्यो भन्ने खालको थियो चर्चा। गरियो। त्यो हो पनि होइन, अलिकति अलिकति कतै न कतै त्यो थियो, सेन्टिमेन्टल त्यो तरिकाको थियो।
अब त्यो हो जस्तो मलाई लाग्दैन। अब एउटा सेन्टिमेन्ट त होला, तर पनि के हो त भन्दाखेरि पहिलो मैले पहिले नै प्रश्न भनेको छु कि पहिलो कुरा त उहाँ चाहिँ पार्टी सक्रिय राजनीतिमा आउने नआउने कुरा टुङ्गिनु पर्यो। त्यसपछि चाहिँ एमालेको नेतृत्वमा पुग्ने कुरा टुङ्गिनु पर्यो, होइन? एउटा पार्टी सदस्य भएर त अगुवाई गर्न सकिँदैन, होइन?
उहाँ त सफल हुनु भएन अहिलेको अवस्थामा त
अब सक्नु भने त यो च्याप्टरै एक किसिमले चाहिँ अहिलेलाई यो टुङ्गियो।
क्लोज भइसक्यो।
तर पनि वाम एकताको आवश्यकता छ। अहिले आम जनताको यति ठुलो चाहिँ जनमत वामपन्थीको पक्षमा छ, जनता वामपन्थीको पक्षमा छन्, देश वामपन्थीमय छ, होइन? कम्युनिस्ट पार्टीहरूलाई सबैलाई जोड्यो भने 2/3 बहुमत चाहिँ कम्युनिस्ट पार्टीहरूले संसदमा सिट ल्याउँछन्, मत ल्याउँछन्, होइन? तर पनि अब कम्युनिस्टहरू चाहिँ आफ्ना आफ्ना चाहिँ झुपडी बनाएर अलग अलग भान्सा गरेर बसिरहेका छन्। यो बेठिक हो आम रूपमा। तर फेरि चाहिँ एकताको निम्ति त ठोस कुनै चाहिँ प्रगति हुनु पर्यो, विचार मिल्नु पर्यो, सिद्धान्त मिल्नु पर्यो, कार्यक्रम मिल्नु पर्यो, सङ्गठनात्मक संरचना मिल्नु पर्यो,
तर साना दलहरूका लागि अहिले के अप्ठ्याराहरू छन् होइन? जस्तो फर्स्ट लेयर सेकेन्ड लेयरका नेताहरू पनि आन्तरिक एक किसिमको अन्तरसङ्घर्ष सुरु भएको छ। माओवादीभित्र त्यस्तै देखिन्छ होइन, जनार्दन शर्मा र प्रचण्ड बीचको चाहिँ त्यो भनापन चाहिँ सतहमा देखिन्छ। एकीकृत समाजवादीभित्र पनि त्यस्तै छ, कङ्ग्रेसभित्र पनि त्यस्तै छ, हुँदा हुँदा एमालेभित्र पनि त्यस्तै छ।
होइन?
सेकेन्ड लेयर चाहिँ अलिकति सक्रिय हुन खोजिरहेछ होइन बहस।
बहस, अरे बहस चलिरहेछ, बाधे बाधे जाए त्यो तत्त्वबोध भने जस्तै बहस गर्दै जाने, छलफल गर्दै जाने, एउटा टुङ्गोमा पुग्ने त हो नि। त्यसकारण चाहिँ मलाई के लाग्छ भने बहस हुने अब यो चाहिँ होइन, एउटा कुरा के भने अब त्यो चाहिँ डाइरेक्टली चाहिँ एउटा पुस्तालाई चाहिँ अहिले नै चाहिँ बाइपास गरौँ, होइन, एकैचोटि नेतृत्व हस्तान्तरण भइहालोस् भनेर मात्रै त्यो हाम्रो चाहनाले कति सम्भव हुन्छ।
पहिलो पुस्तालाई बिस्तारै बाइपास गर्नुपर्छ भन्ने खालको एउटा मेन्टालिटी बन्दैछ।
अब त्यो नेतृत्वले आफूले सोच्ने कुरा हो, होइन? अब चाहिँ सम्मानित हुने, अब नयाँ नेतृत्व चाहिँ निर्माण गर्ने, विकास गर्ने, नेतृत्व हस्तान्तरण गर्ने लगायतका कुरामा त नेतृत्वले पनि सोच्ने कुरा हो। मूलत चाहिँ संस्थाहरूले, पार्टीहरूले सोच्ने कुरा हो, होइन? पार्टीको आवश्यकताको कुरा हो। त्यसकारण चाहिँ एउटा कुरा बहस छलफल यी विभिन्न कोणबाट भइरहेका छन्, युनिटीका दृष्टिकोणबाट, लिडरसिपका दृष्टिकोणबाट, होइन? त्यति मात्र होइन, विभिन्न एजेन्डामा राष्ट्र बनाउने, जनताको अब चाहिँ हित कसरी हुन्छ भन्ने तमाम एजेन्डाहरू यति बेला बहसका केन्द्रमा छन्। यो बहसले चाहिँ हामीलाई ठिकै ठाउँमा पुर्याउँछ भन्ने मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
ल, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको श्रृङ्खलामा नेपालको समसामयिक राजनीतिक परिदृश्यका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि विशेषको समय सकिएको छ। नमस्कार।